हामीले तीनकुनमा गऱ्यौँ आन्दोलन।
अँ,
तपाईँलाई 2 बजीदेखि सुरु हुने 12:30देखि उहाँले असुर ग्यासले गोली हान्नु भएको छ।
अँ,
अनि दुर्गाको दोष चाहिँ कहाँ छ यहाँ?
उहुँ,
एउटा कुरो के भने यो राज्य दुर्गासँग डराएको, एउटा व्यक्तिसँग डराएको, बुझ्नु भएन?
उहुँ, उहुँ,
यो राज्य दुर्गासँग डराएको र मलाई लाग्छ यो संयुक्त जनआन्दोलन मोर्चाले पनि दुर्गा पर्खायो।
उहुँ, अँ,
तपाईँ ढुक्क हुनुहोस्, आज नवराज सुवेदीले पनि दुर्गा पर्खायो। दुर्गा नआउन्जेल यो आन्दोलनको प्रकार नबन्ने भयो भनेर उहाँले अहिले चाहिँ जिल्ला जिल्ला भन्नुभएको।
नवराज सुवेदीले अँ,
दुर्गा आएपछि जिल्लाबाट फेरि केन्द्रमा हामी आउँछौँ, यसमा कुनै दुई मत छैन।
अँ, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउमा अभियानमा 42 लाख मेम्बर छन् भन्छन्, तर तपाईँ बाहेक अरू कोही पनि देखिएन नि त्यस्तो मेम्बर।
अनि यस्तो छ, हाम्रो तपाईँलाई त 42 लाख मेम्बर भनेको त कस्तो कस्तो हो भने हजुरलाई हामीले त भुइँ मान्छेको मुद्दा बोकेर हिँडेको नि त होइन।
उहुँ, उहुँ, उहुँ,
लघुवित्त पीडित, ब्याङ्क पीडित, मिटर ब्याजी पीडित, यस्ता पीडितहरू सबैजनालाई चाहिँ हामीहरूले चाहिँ आह्वान गर्दाखेरि 42 लाखभन्दा माथि नै छन्।
उहुँ,
तर तपाईँ एउटा कुरो के मान्नुहोस् भने पत्रकार महोदय, अहिले ती मान्छेलाई हामीले काठमाडौँ आउन भन्दाखेरि उनीहरू आउन सक्ने क्षमतामा छैनन्।
छैनन्।
उनीहरूसँग दुई छाक खाना खाने भात खाने पैसा छैन, घरमा अन्न छैन, लाउने लुगा छैन, ऊ काठमाडौँको सडकमा आउन सक्छ?
उहुँ, उहुँ, उहुँ,
साँच्चै नै भोलि
उहुँ,
तपाईँलाई यिनीहरूले चुनाव लडे जस्तो गरेर हामीसँग पैसाको त्यसरी अथाह हुन्छ भने ती मान्छे बोलाउँदा त 42 लाख ठाउँमा 50 लाख आउन सक्छन्।
उहुँ, उहुँ, उहुँ,
तर मेम्बर हुनु र ती मेम्बरलाई सबैलाई यहाँ ल्याउन सक्नुमा धेरै फरक विषय छ, बुझ्नु भएन?
उहुँ,
त्यो सानो खर्चको कुरो छैन।
उहुँ,
र फेरि अर्को कुरो, हाम्रो संयोजक भएको भए ती आधी उधी मान्छे आउँथे, किनभने उहाँले केही न केही म्यानेज गर्न सक्नुहुन्थ्यो।
उहुँ,
तर संयोजक नभएको अवस्थामा र हाम्रा सबै तपाईँलाई चाहिँ पार्टीमा त धेरै राम्रा मान्छे पनि होलान्, तर त्यो पार्टीको एउटा गुटको चाहिँ झोलेहरू हुन् जसले चाहिँ तपाईँलाई कालोलाई उसले सेतो भन्यो भने हो सेतै हो भन्छन् होइन, सेतोलाई कालो भने हो सेतो कालै हो भन्छन्।
ओहो, उहुँ,
यस्ता खालका प्रविधिलाई चाहिँ झोले भन्ने हो।
उहुँ,
जनताको काम गर्नेलाई झोले भने होइन।
उहुँ,
झोले भनेकै तपाईँलाई चाहिँ उसले हमा ह मिलाउने होइन, सुँगालाई गोपी कृष्णको भन्दा गोपी कृष्णकै भन्छ नि, त्यस्तोलाई झोले भन्छन्।
उहुँ, उहुँ, उहुँ,
उहाँहरू त्यो टाइपको झोले हो। त्यो भएर जनताले भनेको झोले त्यो हो।
उहुँ, उहुँ,
उहाँले झोलेको व्याख्या चाहिँ म देशकै झोले हुँ भन्नुभयो।
उहुँ,
देशकै झोले भएको आज यो दिन आउँदैन थियो
उहुँ। अर्कोतिर माधव कुमार नेपालको पनि छानबिन भइरहेछ, त्यस विषयलाई चाहिँ के लिनुभएको छ यहाँले?
होइन। त्यो विषयलाई जे भए पनि तपाईँहरूलाई एउटा कुरो के छ भने उहाँहरूको भित्री रूपमा जेसुकै होस्, हामीलाई त्यो भनेको त जम्मा एकजना हो, त्यो भनेको नवराज सुवेदी।
ओहो, अह,
नवराज सुवेदीले त हामीले सबैले मानेकै छौँ।
अह,
तर यहाँ कस्तो भइदियो भने तपाईँलाई चाहिँ 4-5 जनाको सिन्डिकेट जस्तो भएको हो कि भनेर चाहिँ युवाहरू आक्रोशित भएको हो क्या।
उहुँ, ओहो,
त्यो त्यसमा तपाईँले एउटा कुरो राम्रो के मान्नु भने त्यसलाई पोजिटिभली हेर्नु हो भने ती युवाहरू सबै तपाईँलाई आन्दोलन गर्न आएका रहेछन् नि त, उनीहरू त भोलि पनि आउँछन् नि, बुझ्नु भएन?
अह, अह, ओहो, ओहो,
त्यसले गर्दा त्यसलाई त पोजिटिभ तरिकाले हेर्नु पऱ्यो, तर नेगेटिभ हेर्नु भएन।
अह, अह,
र संयुक्त जनआन्दोलन पनि अहिलेसम्म जसरी कार्यहरू गरो होला, हाम्रो पनि असन्तुष्टि थियो होला, तर जति भए पनि गर्न त सक्यो नि त।
ओहो, ओहो, ओहो,
अब उहाँहरूलाई हामीले के भन्नु, तपाईँहरूले जसरी गर्नुभयो अहिलेसम्मको लागि धन्यवाद, तर अब तपाईँहरू लिडर नगर्नुहोस् है, अब लिडर जनताले गर्छ, तपाईँहरू आफूसँग भएका मान्छे बोलाउनुहोस्।
ओहो, ओहो, अह, उहुँ, उहुँ,
जस्तै मसँग भएका मान्छे मैले बोलाउने हो होइन।
उहुँ, उहुँ,
त्यो हिसाबले सबैले आफ्नो धर्म मात्रै निभाएको भए यो आन्दोलन सफल हुन्थ्यो होइन।
उहुँ, उहुँ, उहुँ,
तर यहाँ मान्छे बोलाउन पनि तपाईँलाई लोभ गरियो होइन, मान्छेलाई आह्वान पनि गरिएनहरू बढ्यो क्या।
उहुँ, उहुँ,
त्यो आशंकाहरूबाट चाहिँ उहाँहरूले त्यो आशंका चिर्न सक्नु पर्थ्यो, उहाँहरूले चिर्न सक्नु भएन।
उहुँ,
भनेको जो तपाईँलाई चाहिँ हाम्रो नेतृत्व गर्ने भनेर आउनुभएको थियो उहाँहरूबाट भएन भन्ने चाहिँ युवाहरू चाहिँ लगभग लगभग बुझिसकेको अवस्था थियो, बुझ्नु भएन?
उहुँ, उहुँ, उहुँ,
त्यसैले जनताले अहिले चाहिँ तपाईँलाई जनकमान्डर खोजिरहेको अवस्थामा दुर्गाजी नभएको अवस्थामा यो चिज भयो, यो अहिले तपाईँको भाँडभैलो भएको हो।
उहुँ, उहुँ। जति बेला अहिले बाहिरबाट नि के भनिरहेछन् भने जनताले दुर्गा प्रसाई भएको भएदेखि यो हालत हुने थिएन, दुर्गा प्रसाई भएको भएदेखि आन्दोलन पनि सक्सेस हुन्थ्यो। जब कि राप्रपा नेपाल मिसियो त्यस पछाडि चाहिँ यो आन्दोलन भड्कियो र जुन नेतृत्व अहिले गरिरहेको थिए ती सबै पार्टीगत हिसाबमा गरिरहेको थिए, 84को माहौल बनाउनको लागि गरिरहेको थिए भने जस्ता तर्कहरू पनि गरिरहेछन्। यो त शिखरै चुल्लिएको छ सर, यो जुन चाहिँ पार्टीले 84को लागि तयारी गर्दैछ भनेर। यस विषयलाई चाहिँ के लिनुहुन्छ तपाईँले?
होइन, यस्तो हो, त्यो आरोपमाथि आरोप लाउनु पनि राम्रो होइन होइन।
अह,
आशंका गर्नु आफ्नो ठाउँमा छ होइन, किनकि राजनीतिक तपाईँलाई सरल रेखामा कुद्दैन, हेर्नुहोस् होइन, राजनीति वक्ररेखामा कुद्ने चिज हो।
हो हो हो, उहुँ, उहुँ,
तर कुरो चाहिँ यथार्थ चाहिँ कुरो के हो भने जुन तरिकाले आन्दोलन हुनुपर्थ्यो, जुन तरिकाले जनताहरू चाहिँ योपल्ट चाहिँ परिवर्तन नगरिकन फर्किन्न भनेर आएका थिए, ती जनतामा चाहिँ तपाईँलाई एउटा नैराश्यता चाहिँ उहाँहरूको नेतृत्वदायी भूमिकाबाट छायो के।
उहुँ, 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 उहुँ,
त्यो हिसाबले गर्दाखेरि त्यहाँ शङ्का आशंका डुबे उब्जिए। तर अहिले पनि तपाईँलाई चाहिँ संयुक्त जनआन्दोलन।
यतिखेर हामी माझ हुनुहुन्छ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संस्थापक सतीश पोखरेल। स्वागत छ सर।
धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ सर?
अब हामी त हिजो आज तपाईँलाई आन्दोलनको लागि आएका थियौँ। अहिले केही दिनको लागि आन्दोलनको प्रकारहरू बदलिएको छ र हाम्रा यस संयुक्त जनआन्दोलनका कमान्डर दुर्गा प्रसाईजीको रिहाईको लागि हामी निरन्तर अहोरात्र खटिरहेका छौँ र सायद आज हुन्छ या आइतबार सोमबारसम्म उहाँलाई स्वागत गर्नको लागि हामी बसिरहेका छौँ अहिले चाहिँ।
आइतबार सोमबारतिर छुट्ने कन्फर्म छ।
अब राज्यले झुटा मुद्दा लगाएर जबरजस्ती गरेर अहिलेसम्म थन्काएको हो, न्याय मरेको छैन भने उहाँ छुट्नुहुन्छ।
हो, न्याय मरेको छैन नि, उहाँ छुट्नुहुन्छ। तर जुन बेला संयुक्त आन्दोलन भनेर घोषित गरिएको थियो, जुन नवदुर्गा पार्टी प्यालेसमा चाहिँ तपाईँहरूको एउटा विज्ञप्ति पनि भइरहेको थियो, त्यहाँनिर तपाईँहरूको राप्रपासँग राजावादी राष्ट्रवादी र राप्रपा बिच चाहिँ तपाईँहरूको झडप पनि भएको थियो। तर त्यो हुनुको सिर्जना, त्यो सिर्जना चाहिँ कहाँबाट उठ्यो झगडा झडप?
होइन होइन, त्यो राप्रपासँग झगडा गरेको भन्ने कुरो चाहिँ एकदमै झुटा कुरा हुन्। त्यो चाहिँ के हो भने आन्दोलन चाहिँ हामीले जुन तरिकाले गर्न खोजेका थियौँ त्यो नभइरहेको अवस्था, युवाहरूको चाहिँ तपाईँलाई चाहिँ जुन तरिकाले चाहिँ युवाहरू नेपालभरिबाट आएका थिए र उहाँहरूको जुन तपाईँलाई चाहिँ आन्दोलन गर्ने शैलीहरू जुन छ त्यो शैलीहरूसँग चाहिँ मेरो पनि तपाईँलाई चाहिँ विमति नै हो होइन। अब उहाँहरूले चाहिँ आन्दोलन चाहिँ कस्तो भयो भने तपाईँलाई एकदमै शान्तिपूर्ण भन्ने, अनि राज्यले जहाँ जहाँ यहाँ गर भने त्यहीँ गर्ने, उहाँ राज्यले तोकिदिएको स्थान स्थानमा गर्ने भइसक्दाखेरि त्यो युवाहरूले चाहिँ यिनीहरूले चाहिँ यो आन्दोलन त यो तरिकाले हुँदैन भनेर चाहिँ एउटा आफ्नो भित्र भएको भनौँ, एउटा भडास भनौँ, अथवा तपाईँलाई चाहिँ साँच्चै नै त्यो कुरो चाहिँ म पनि त्यो पक्षमै थिएँ क्या कि आन्दोलन चाहिँ यस्तो हुँदैन। र अर्को कुरो जुन तपाईँले त्यहाँ विवाद भन्नुभयो अथवा झडप भन्नु, झडप त भएन, सामान्य विवाद भएको हो। त्यो विवाद हुनै पर्दैन थियो, हुनु हुँदैन थियो। यो चाहिँ कस्तो त्यो नेतृत्वले नजानेको चिज हो। समीक्षाको बैठक भनेर त्यो हजारौँ मान्छेलाई बोलाउनु पर्ने जरुरत पनि थिएन। उहाँहरू चाहिँ समीक्षाको बैठकमा सबैलाई बोलाउनु भयो, तर त्योभन्दा अगाडिका मिटिङहरूमा त उहाँहरू 4-5 जना बसेर मिटिङ गर्नुभयो। 4-5 जना गरेर मिटिङ गरेर आन्दोलन चाहिँ तपाईँलाई शिथिल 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 हुँदै गयो होइन। अनि अब के गर्ने भनेर सबैलाई बोलाएर पहिलो कुरो समीक्षाको बैठक गर्ने उहाँहरू जान्नु भएन। समीक्षाको बैठकमा पत्रकार हुनु हुँदैन थियो। त्यहाँ तपाईँलाई चाहिँ मेन मेन लिडरहरू तपाईँलाई चाहिँ 20-50 जना जतिलाई बोलाएर चाहिँ ल है यसरी यसरी जाउँ, आगामी हाम्रो रणनीति यसरी चेन्ज गरौँ भनेको भए त्यो स्वार्थपूर्ण वातावरण हुन्थ्यो। त्यो चाहिँ युवाहरूलाई चाहिँ यो आन्दोलन उहाँहरूले तुहाउनु भयो भन्ने एउटा दिमागमा परिरहेको र उहाँहरूले त्यहाँ पत्रकारहरू बोलाएर चाहिँ उहाँहरू जहिले पनि नेता हुन खोज्नुभयो क्या। जबकि नेता चाहिँ भोलिको दिनमा तपाईँलाई सडकमा गएपछि आन्दोलनको भूमिकामा जसले नेतृत्व गर्छ त्यो नेता हुन्छ। उहाँहरूलाई हामीले नेता मानेको पनि छैन, उहाँहरू हाम्रो नेता होइन पनि, किनकि त्यहाँ त तपाईँलाई शिवसेना छ, त्यहाँ तपाईँलाई हाम्रो अभियान छ होइन, राष्ट्रिय धर्म नागरिक बचाउ महाअभियान छ, वीर गोर्खाली छ, तपाईँलाई चाहिँ हाम्रो एटिएफ छ, आरटिएफ छ होइन, राप्रपा नेपाल छ, राप्रपा छ भने चाहिँ त्यहाँ त विभिन्न सङ्घ संस्थाबाट संयुक्त जनआन्दोलन भनेको हो नि त। त्यो संयुक्त जनआन्दोलनमा 4 जना मान्छे तोकिएर तपाईँलाई हामीले संयोजकलाई हाम्रो अभिभावक मान्यौँ, जस्तै नवराज सुवेदीलाई होइन, हाम्रो जनकमान्डर दुर्गा प्रसाई हुनुहुन्थ्यो। दुर्गा प्रसाई नभएको खण्डमा त्यहाँ अरू नै धेरै नै हाबीमुहारी देखियो क्या। त्यो भएकोले गर्दाखेरि मान्छेले यो चाहिँ बा 84को लागि तयारी हो कि भन्ने खालको पनि हामीसँग यो कुरोहरू आइरहेको थियो। त्यसको चाहिँ हामी एकदमै तपाईँलाई विरुद्धमै थियौँ र त्यो उहाँहरूले जुन समीक्षाको बैठक गर्नुभयो त्यो बैठक गर्न चाहिँ उहाँहरूले जान्नु भएन।
जुन तपाईँले अहिले जुन कुरा गर्नुभयो 84को लागि तयारी हो कि भने जस्ता तर्कहरू नि अहिले दिनुभयो, उहाँहरूको 84कै तयारी त होइन।
होइन होइन, मैले तर्क दिएको होइन, होइन सुन्नु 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 न, मैले तर्क दिएको होइन के, युवाहरूमा चाहिँ त्यो आशंकाहरू बढ्यो क्या। त्यो आशंकाहरूबाट चाहिँ उहाँहरूले त्यो आशंका चिर्न सक्नु पर्थ्यो, उहाँहरूले चिर्न सक्नु भएन। भनेको जो तपाईँलाई चाहिँ हाम्रो नेतृत्व गर्ने भनेर आउनुभएको थियो उहाँहरूबाट भएन भन्ने चाहिँ युवाहरू चाहिँ लगभग लगभग बुझिसकेको अवस्था थियो, बुझ्नु भएन। त्यसैले जनताले अहिले चाहिँ तपाईँलाई जनकमान्डर खोजिरहेको अवस्थामा दुर्गाजी नभएको अवस्थामा यो चिज भयो, यो अहिले तपाईँको भाँडभैलो भएको हो।
जति बेला अहिले बाहिरबाट नि के भनिरहेछन् भने जनताले दुर्गा प्रसाई भएको भएदेखि यो हालत हुने थिएन, दुर्गा प्रसाई भएको भएदेखि आन्दोलन पनि सक्सेस हुन्थ्यो। जब कि राप्रपा नेपाल मिसियो त्यस पछाडि चाहिँ यो आन्दोलन भड्कियो र जुन नेतृत्व अहिले गरिरहेको थिए ती सबै पार्टीगत हिसाबमा गरिरहेको थिए, 84को माहौल बनाउनको लागि गरिरहेको थिए भने जस्ता तर्कहरू पनि गरिरहेछन्। यो त शिखरै चुल्लिएको छ सर, यो जुन चाहिँ पार्टीले 84को लागि तयारी गर्दैछ भनेर। यस विषयलाई चाहिँ के लिनुहुन्छ तपाईँले?
होइन, यो यस्तो हो, त्यो आरोपमाथि आरोप लाउनु पनि राम्रो होइन, होइन। आशंका गर्नु आफ्नो ठाउँमा छ, होइन, किनकि राजनीतिक तपाईँलाई सरल रेखामा कुद्दैन, हेर्नुहोस् होइन, राजनीति वक्ररेखामा कुद्ने चिज हो।
हो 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 हो।
तर कुरो चाहिँ यथार्थ चाहिँ कुरो के हो भने जुन तरिकाले आन्दोलन हुनुपर्थ्यो, जुन तरिकाले जनताहरू चाहिँ योपल्ट चाहिँ परिवर्तन नगरिकन फर्किन्न भनेर आएका थिए, ती जनतामा चाहिँ तपाईँलाई एउटा नैराश्यता चाहिँ उहाँहरूको नेतृत्वदायी भूमिकाबाट छायो के। त्यो हिसाबले गर्दाखेरि त्यहाँ शङ्का आशंका डुबे उब्जिए। तर अहिले पनि तपाईँलाई चाहिँ संयुक्त जनआन्दोलन मोर्चाले चाहिँ जिल्ला जिल्लामा सङ्गठन गर्ने भनिरहेछ नि, त्यो त एकदम राम्रो कुरो हो र सङ्गठन चाहिँ गर्नै पर्छ भन्ने कुरो, सङ्गठन त हाम्रो अलरेडी छ।
हो हो।
तर यहाँ अर्को दुर्भाग्य के हो भने जसको सङ्गठन अलरेडी छ त्यो सङ्गठनले पनि आफ्नो मान्छेहरूलाई चाहिँ नबोलाएको अवस्था देखियो क्या। भन्नाले एउटा व्हिप जारी गरेर तिम्रो काठमाडौँ केन्द्रित हुन्छ, काठमाडौँ सबैजना आऊ भन्नुपर्ने हो, होइन।
हो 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 हो।
जसरी तपाईँलाई 15 गतेको माहौल थियो, 16 गते अलिकति घट्यो, त्यसको लागि त हामीले ब्याकअप राख्नु पर्थ्यो।
हो हो।
संयुक्त जनआन्दोलन मोर्चामा हामीले चाहिँ के कमजोरी देख्यौँ भने, कमजोरी पनि देख्नु पऱ्यो नि त, उहाँहरू चाहिँ plan A, plan B, plan C, plan D थिएन। यो कुरोको उहाँहरूलाई मैले व्यक्तिगत रूपले पनि अरूले पनि धेरैले घचघचाइरहेको थियो, यो भएन भने यो भएन यो हुनुपर्ने हो नि त।
हो हो।
उहाँहरूसँग प्लान बिना मान्छेको मास लिएर जुलुस गर्न हिँड्नुभयो क्या, त्यो भएर आन्दोलन आजको दिनमा यहाँ आइपुग्यो, हेर्नुहोस् है।
हो हो हो।
तर एउटा कुरो के छ भने हामी निरन्तर आन्दोलनमा छौँ, यो आन्दोलन हामी सफल पार्छौँ। यसमा तपाईँलाई कोही नेता हुनु पनि पर्दैन, कोही नेता आउनु पनि पर्दैन।
हो हो हो।
अब हाम्रो जनकमान्डर दुर्गा प्रसाई निस्किन्छन्, जनकमान्डर दुर्गा प्रसाई निस्केपछि हिजो पनि सडकमा दुर्गा प्रसाईले नेतृत्व गरे हो, भोलि पनि दुर्गा प्रसाईले नेतृत्व गर्छन् र त्यसको लिडरसिप हामी गर्छौँ। हामी नेपालभरिका मान्छेहरूलाई बोलाउँछौँ र 5 लाख मान्छे काठमाडौँमा उतार्छौँ। उहाँहरूले मान्छे उतार्न किन सक्नु भएन भन्ने कुरोको प्रश्न उहाँहरूलाई गर्ने हो, त्यो हामीलाई गर्ने होइन।
ओहो ओहो।
हामीले त उहाँहरूलाई साथ दिन आएकै हो।
अब फेरि जस्तो कि पहिला बल्खुको जुन बेला बल्खुमा कार्यक्रम भएको थियो, आन्दोलन जुन आन्दोलन भएको थियो, त्यसको झल्को त अब सायद मेटिसक्यो होला सर, अब आउँदैन होला। सरकारसँग कति दिनसम्म जुझ्नुहुन्छ तपाईँहरू, जुझ्न सक्नुहुन्छ?
अनि यस्तो छ, जनताले चाह्यो भने त तपाईँलाई सरकारले घुँडा नटेकेको कुनै देशै छैन, होइन। अब हिजोको दिनमा 62 63 पनि सरकारले नै घुँडा टेकेको हो, 46 सालमा पनि सरकारले नै घुँडा टेकेको हो, होइन। त्यो यो घुँडा टेकाउन सजिलो गाह्रो भन्ने प्रश्न होइन। जनता ल्याउनको लागि जसरी उहाँहरूले कर्म गर्नुपर्थ्यो त्यो उहाँहरूले कर्म गर्नु भएन, हाम्रो भनाइ त्यहाँ हो। जनतालाई जुन तरिकाले तपाईँलाई चाहिँ बोलाउनु पर्थ्यो उहाँहरूले बोलाउनु भएन। अब हुनसक्छ उहाँहरूको पनि आफ्नो समस्या थियो होला, अर्थको समस्या थियो होला, अरू समस्या थियो होला, त उहाँहरूको कुरो हो। तर के हुन्छ भने जब लिडर हुन्छ, लिडरले तपाईँलाई चाहिँ मान्छेलाई चाहिँ आह्वान त गर्नु पऱ्यो नि। उहाँहरूले आह्वान गरेको देख्नुभयो तपाईँले कहीँ?
ओहो
उहाँहरूले आह्वान गरिदिनु भएन। हाम्रो तपाईँलाई उहाँहरूसँगको कटुता बढ्नुको कारण भनेको तपाईँहरूले आह्वानै गर्नुभएको छैन मान्छेलाई राम्ररी, होइन।
ओहो।
4जना 5जना एउटा कोठामा बस्ने, जहिले मिटिङ भन्ने, त्यो त भएन नि त।
भएन।
त्यसैले उहाँहरूले चाहिँ अब आफूलाई लिडर सम्झिनु भयो, नेता सम्झिनु भयो, तर उहाँहरू नेता हुनुहुन्न थियो क्या। उहाँहरू कुनै पार्टीको नेता हो नि त। संयुक्त जनआन्दोलनको नेता भनेको त जम्मा एकजना हो, त्यो भनेको नवराज सुवेदी। नवराज सुवेदीले त हामीले सबैले मानेकै छौँ। तर यहाँ कस्तो भइदियो भने तपाईँलाई चाहिँ 4-5 जनाको सिन्डिकेट जस्तो भएको हो कि भनेर चाहिँ युवाहरू आक्रोशित भएको हो कि।
ओहो।
त्यो त्यसमा तपाईँले एउटा कुरो राम्ररी के मान्नु भने त्यसलाई पोजिटिभली हेर्नु हो भने ती युवाहरू सबै तपाईँलाई आन्दोलन गर्न आएका रहेछन् नि त, उनीहरू त भोलि पनि आउँछन् नि, बुझ्नु भएन।
ओहो। ओहो।
त्यसले गर्दा त्यसलाई त पोजिटिभ तरिकाले हेर्नु पऱ्यो, तर नेगेटिभ हेर्नु भएन। र संयुक्त जनआन्दोलन पनि अहिलेसम्म जसरी कार्यहरू गरो होला, हाम्रो पनि असन्तुष्टि थियो होला, तर जति भए पनि गर्न त सक्यो नि त।
ओहो। ओहो। ओहो।
अब उहाँहरूलाई हामीले के भन्यौँ, तपाईँहरूले जसरी गर्नुभयो अहिलेसम्मको लागि धन्यवाद, तर अब तपाईँहरू लिडर नगर्नुहोस् है, अब लिडर जनताले गर्छ, तपाईँहरू आफूसँग भएका मान्छे बोलाउनुहोस्।
ओहो। ओहो।
जस्तै मसँग भएका मान्छे मैले बोलाउने हो, होइन। त्यो हिसाबले सबैले आफ्नो धर्म मात्रै निभाएको भए यो आन्दोलन सफल हुन्थ्यो, होइन। तर यहाँ मान्छे बोलाउन पनि तपाईँलाई लोभ गरियो, होइन, मान्छेलाई आह्वान पनि गरिएन, यहाँ आएका मान्छेहरूलाई पनि उचित व्यवस्थापन गर्न नसकेको अवस्था, यो कारण हो क्या। त्यसले गर्दा कुनै पनि चिजको तपाईँलाई चाहिँ हामीहरूले दुईवटा पाटो हुन्छ नि सिकाएको, कुनै नेगेटिभ हुन्छ कुनै पोजिटिभ हुन्छ होइन।
ओहो।
राम्रो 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 मात्रै भन्ने होइन नि त। तपाईँ मेरो असल मित्र हो भने त मैले तपाईँको अनुहारमा फोहोर लागेको छ भन्न सक्नु पर्यो।
हो हो हो
हामी त तपाईँलाई संयुक्त जनआन्दोलनको त असल मित्र भएकोले तपाईँले गल्ती गर्नुभयो भनेको न हो होइन, तपाईँले सक्नु भएन भन्न पाइँदैन र पाइन्छ नि त।
हो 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 पाइन्छ।
त्यसलाई मिडियाबाजी गरेर मिडियाले कुन तरिकाले कुन मिडियाले होइन ए यसो भयो विवाद भयो, त्यो विवाद होइन, त्यो विवादबाटै तपाईँलाई एउटा कन्क्लुजन निस्किन्छ नि त होइन, समाधान पनि विवादपछि आउने हो नि त।
हो अह अह यहाँ चाहिँ जस्तो कि के आशंका छ भने नि जनतालाई ठ्याक्कै अहिले दुर्गा प्रसाई हिरासतभित्र जुन चाहिँ राप्रपाका सबै सदस्यहरू निस्किने, राप्रपाका कुनै नेताहरू पनि निस्किने, तर दुर्गा प्रसाई चाहिँ किन भित्र? पार्टीगत हिसाबमा उनीहरूले राजनीतिक प्रतिशोध साधेको हो कि राप्रपाले पनि दुर्गा प्रसाईमाथि? र जुन राप्रपाका धवल शमशेर राणा, रविन्द्र मिश्र जस्ता नेताहरू सँगसँगै विभिन्न खालका चाहिँ त्यहाँका सदस्यहरू राप्रपाका एकैचोटि निकालियो, तर दुर्गा प्रसाईलाई चाहिँ निकाल्न गाह्रो गरे राप्रपाले। अनि जुन चाहिँ त्यहाँ बयान दियो राप्रपाले, त्यो बयान सबै झुटा थिए, त्यो सबै दुर्गा प्रसाईको टाउकोमा खन्याएर ती मुद्दा जति सबै खन्याएर दुर्गा प्रसाईलाई जेलभित्र सडाइयो पनि भनेका छन् नि। आकलन त यसरी गरेका छन् जनताले।
होइन, आकलन त कस्तो हुन्छ तपाईँलाई भने त्यो आकलन अब कसले गर्यो त्यस विषयमा लाग्नु हुँदैन, किनकि हामी आन्दोलनमा होमिएपछि कहिलेकाहीँ तिता मिठाहरू हुन्छन् होइन, आरोप मात्रै लाउनु हुँदैन।
अह हुन्छन्।
किन भन्दाखेरि एउटा कुरो हामीले गर्व के गर्नु पर्ने, दुर्गा प्रसाईका मान्छेहरू मात्रै थुनिए भन्दाखेरि त दुर्गा प्रसाईसँग मान्छे थिए थुनिए, उहाँहरूसँग मान्छे रहेनछ भनेर त बुझ्नु पऱ्यो नि त होइन।
अह हो ओहो ओहो अह
त्यसलाई त्यसरी हेरौँ न। र अर्को कुरो रविन्द्र मिश्र र धवल शमशेरलाई निक्लियो होइन, उहाँहरू त सांसद अब पार्टीमा हुनुहुन्थ्यो, अब उहाँहरूको त्यस्तो खासै मुद्दा पनि थिएन, उहाँहरूलाई निकालियो।
अह अह अह
अब हाम्रो त जनकमान्डर दुर्गा प्रसाईलाई त यिनीहरूले भएका नभएका दुनियाँभरका आरोप लगाएर हालेका छन्।
ओहो
त्यहाँ तपाईँलाई चाहिँ हाम्रो अभियानका भन्दा पनि हाम्रो अभियानका पनि छन् र त्यहाँ शिवसेनाबाट तपाईँलाई चाहिँ डिपी रेग्मी छन् होइन, त दण्डकुमार रेग्मी भन्ने मान्छे त्यो शिवसेनाबाट हुन्।
ओहो ओहो ओहो
हाम्रो मुनेन्द्र राज भण्डारी स्वयं हुनुहुन्छ त्यहाँ होइन, आरटिएफको उहाँ आफै तपाईँलाई अब साई युवा शक्तिको पशुपति खड्का हुनुहुन्छ होइन।
अह अह
अब एटिएफ तपाईँलाई हाम्रो सन्तोष राजावादी भाइ, तारा राजावादी भाइहरू छन्।
अह
भनेपछि अरू सबैजनालाई पक्रियो, यो चाहिँ हो होइन।
ओहो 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 ओहो
उहाँहरूलाई नै पक्रेको थियो, उहाँहरू छुट्नुभयो। अनि हाम्रो चाहिँ तपाईँलाई हामीलाई चाहिँ झुटा मुद्दाहरू लगाएका छन्, त्यो मुद्दाले गर्दा हामी पनि दुई चार दिनमा छुट्छौँ, ढिलो चाँडो मात्रै हो।
ओहो ओहो ओहो
त्यसलाई अब यस्तो राप्रपा अथवा यो अभियान भन्नु हुँदैन, हामीले यो चिजलाई भोलि पनि मिलाएर लानुपर्छ।
ओहो ओहो
र हाम्रो अब जनकमान्डर दुर्गा प्रसाई छुटेपछि यो आन्दोलन निरन्तर हुन्छ होइन।
ओहो ओहो
त्यसैले गर्दाखेरि यो कसैलाई आरोप लाउने कसैलाई चाहिँ होइन भन्ने त्यो गर्नु हुँदैन
ओहो। त्यसै गरेर छ नि अहिले जुन विवादै विवादमा मुसिएका प्रधानमन्त्री केपी शर्मा ओलीले के पनि भनेका छन् भने अर्को कुरो, हामी जनताको झोले हो, हामी जनताको झोला बोकिरहेका छौँ भन्दाखेरि जुन केपी शर्मा ओलीको यो झोले प्रविधि भन्ने एउटा जुन स्ट्यान्डबाजी हो भनौँ या कुनै उहाँले भनेका अहिले स्ट्यान्ड गरिराख्नु भएको हो कि झोले, हामी जनताको झोले भन्नुभएको छ, तर यो चाहिँ खासमा के हो?
होइन। उहाँहरू जनताको झोले भइदिएको भए त आज तपाईँ हामी सबैजना खुसी हुन्थ्यौँ, तर उहाँहरू तपाईँलाई कस्तो भने एउटा सामान्य पार्टीको चाहिँ झोले भएर चाहिँ बिग्रिया हो यो देश होइन। अब उहाँहरूलाई झोले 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 जनताले यति झोले भने अब उहाँहरूले झोलेको व्याख्यामा जहाँ गएर चाहिँ देशकै झोले हौँ हामी भन्न खोज्नु भएको हो। उहाँहरू देशको झोले भइदिएको भए आज हामी यो आन्दोलन गर्नु पर्दैन थियो, हेर्नुहोस्, बुझ्नु होइन।
ओहो।
उहाँ चाहिँ एउटा गुटको झोले, पार्टीको पनि भन्दिनँ म त। अब पार्टीमा त धेरै राम्रा मान्छे पनि होलान्, तर त्यो पार्टीको पनि एउटा गुटको चाहिँ झोलेहरू हुन् जसले चाहिँ तपाईँलाई कालोलाई उसले सेतो बनाउने हो सेतै हो भन्छन् होइन, सेतोलाई कालो भने हो कालै हो भन्छन्।
ओहो।
यस्ता खालका प्रविधिलाई चाहिँ झोले भन्ने हो। जनताको काम गर्नेलाई झोले भने होइन। झोले भनेकै तपाईँलाई चाहिँ उसले हमा ह मिलाउने होइन, सुँगालाई गोपी कृष्णको भन्दा गोपी कृष्णकै भन्छ नि, त्यस्तोलाई झोले भन्छन्। उहाँहरू त्यो टाइपको झोले हो। त्यो भएर जनताले भनेको झोले त्यो हो। उहाँले झोलेको व्याख्या चाहिँ म देशकै झोले हुँ भन्नुभयो, देशकै झोले भएको आज यो दिन आउँदैन थियो
अर्कोतिर माधव कुमार नेपालको पनि छानबिन भइरहेछ, त्यस विषयलाई चाहिँ के लिनुभएको छ यहाँले?
होइन। त्यो विषयलाई जे भए पनि तपाईँहरूलाई एउटा कुरो के छ भने उहाँहरूको भित्री रूपमा जेसुकै होस् हामीलाई त्योसँग लेनादेना छैन।
उहाँको त सांसद पद पनि लिलामित भयो।
तर के छ भने घुस खाने र सुन्नु सुन्नु, घुस दिने र घुस लिने दुइटै यो देशको शत्रु हुन्। माधव नेपाल पनि शत्रु हुन् र यिनीहरू पनि आज माधव नेपालको पालि आयो, भोलि केपीको पालि आउँछ, पर्सि शेरबहादुरको पालि आउँछ, निकोटी प्रचण्डको पालि आउँछ, पालै पिलो हेर्नुहोस्, किनकि नखाने त यहाँ कोही पनि छैन होइन।
ओहो ओहो
एक्लै अर्कालाई अहिले तपाईँलाई जे जे गरे पनि अब त जस एउटा लाइन त बस्यो नि त। आजसम्म प्रधानमन्त्रीमा हात हालेको थिएन, प्रधानमन्त्री हात गयो भने चाहिँ एउटा लाइन बस्यो।
ओहो
अब यो देशको तपाईँलाई गृहमन्त्रीहरू त सबै गनाइसकेको थिए हेर्नुहोस्, अब प्रधानमन्त्रीको पनि पालि आयो। यसलाई चाहिँ म फेरि मलाई केही मतलब छैन, यो राम्रो कुरो हेर्नुहोस्। माधव नेपालबाट सुरुवात भयो, यो तपाईँलाई कुन चाहिँ प्रधानमन्त्रीमा गएर इन्ड हुन्छ भन्ने कुरो हेर्नु पर्ने बाँकी छ।
ओहो। कतिपय अहिले अल्फात आलम भनौँ, जुन उनी सर्लाहीका थिए सांसद, पूर्व मन्त्री पनि भइसकेका छन् उनी, जसै उनीलाई सफाई दिने गणतन्त्र दिवसकै दिन दुर्गा प्रसाईलाई चाहिँ राजनैतिक प्रतिशोध साधेर जेलभित्रै राख्ने, यो चाहिँ के हो खासमा?
यो गणतन्त्र भनेको गिने चुनेकालाई आएको तन्त्र भएकोले गर्दा यो भएको हेर्नुहोस्। गणतन्त्र तपाईँलाई आज गणतन्त्र गनाउनुको कारण गणतन्त्रको विकृतिहरू निक्लिँदै गएको छ। यसको तपाईँलाई किन निभ्न आँटेको दियो धपक्क बल्छ। गणतन्त्र यो देशबाट सकिन आँटेको छ। उहाँहरूले के के गर्नु छ यो एक दुई महिनामै सक्नुपर्नेछ, किनकि उहाँहरू नै सकिँदै हुनुहुन्छ नि त। त्यो भएकोले गर्दा यो तपाईँलाई यो सामान्य कुरो लाग्छ मलाई, किनभने जब तपाईँलाई देशका तपाईँलाई न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका यी सबै अङ्गहरू चाहिँ तपाईँलाई प्यारालाइज हुन्छन् अथवा लकुवा मार्छ भन्छ नि नेपालीमा होइन, लकुवा लागेको अवस्थामा यो गणतन्त्र छ। त्यो भएकोले गर्दा उहाँहरूले के के गर्नुहुन्छ त्यसमा हामीलाई लेना छैन। हामी यो गणतन्त्रको जरा आन्दोलनबाटै सडकबाटै उखालेर फाल्न हिँडेको हौँ।
के अब मर्ने बेलामा कमिलाको पनि पखेटा पलाउँछन् भन्छन्, त्यही त भएको होइन?
यो चाहिँ तपाईँलाई मलाई योभन्दा पनि तपाईँलाई हातभन्दा बाउला लामो जस्तो लाग्छ क्या यिनीहरूको। हातभन्दा बाउला लामो हुन्छ नि कहिलेकाहीँ, थाहा छ हजुरलाई?
हो
यो उहाँहरूको त्यो पारा देख्दा होइन, उहाँहरूले गर्न केही नसक्ने, तर सबै मैले नै संसार थेगेको छु, हुटी टाउले आकाश थेगे जस्तो यो हातभन्दा बाउला लामो भएको अवस्था हो।
हो।
उहाँहरूको पखेटा पलाएकै हो। अब त्यो पखेटा जनताले कुनै दिन छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो सडकबाटै जरो किलो उखालेर फाल्दैछन्।
आज ठ्याक्कै दुर्गा प्रसाई पनि जिल्ला अदालतमै छन्, आज फैसला हुँदैछ। फैसलाले त के गर्ला त्यो खैर हामीले छुट्याउने कुरो त भएन, तर तपाईँको विचारमा तपाईँको संयोजक दुर्गा प्रसाई कहिलेसम्ममा छुट्नुहुन्छ?
अब हाम्रो विचारले त हिजै छुट्नुपर्ने हो, तर उहाँहरूको तपाईँलाई अब जुन तरिकाको प्रविधि र जुन तरिकाका मुद्दाहरू उहाँले हाल्नु भएको छ र जसरी सरकारी वकिलहरू चाहिँ तपाईँलाई 14-15 जनाले बस गरिरहेको अवस्था देख्दैछु म, यो चाहिँ कसै मुद्दा केही छैन, तर तपाईँलाई लिङ्गरिङ गर्ने के अझै 2-4 दिन भए पनि थन्काउँ। जस्तै आज शुक्रबार भयो भने त निक्लिहालेँ, अब आज शुक्रबार सकेन भने शनिबार हुन्छ, शनिबारपछि आइतबार आउँछ होइन, अनि आइतबार पनि लासाङ लुसुङ गरेर कि त बेलुकातिर कि त सोमबारतिर जति सक्दो मान्छेलाई चाहिँ तपाईँलाई यातना दिने, मान्छेलाई हरेस गर्ने उहाँहरूको प्रविधि हो। त्यसबाट हामी विज्ञ छौँ, त्यो अनभिज्ञ होइनौँ, त्यो हामीलाई थाहा छ, हाम्रो संयोजकलाई पनि थाहा छ। तर हाम्रो संयोजक रत्ती पनि आत्तिनु भएको छैन, उहाँ संयम हुनुहुन्छ होइन, उहाँले अहिलेसम्म संयमता देखाउनु भएको छ। नभए अहिले दुर्गा प्रसादले साँच्चै आह्वान गरिदिने हो भने यहाँ कति नेता घरमा बस्न पाउँदैनन् कि। अहिलेसम्म उहाँ संयोजकजी संयमै हुनुभएको छ। र हामी के चाहन्छौँ भने न्यायपालिकाका श्रीमानहरूलाई पनि तपाईँहरूको चाँडोभन्दा चाँडो होइन न्याय दिनुहोस् र हाम्रो संयोजकलाई रिहा गर्नुहोस्, किनकि मुद्दा त तपाईँहरूले केही पनि छैन। दुर्गा प्रसाई आउनुभन्दा अगाडि तपाईँहरू आन्दोलनको राज्यले तपाईँलाई गोली हानेको छ होइन, दुर्गा प्रसाई त गाडी गाडी आएको छ, गाडी गाडी गएको छ होइन। दुर्गा प्रसाई आफ्नो ज्यान जोगाउन भाग्दाखेरि उहाँहरू दुर्गा प्रसाई पक्रेर ल्याउनु भयो। किन मर्नु पर्छ दुर्गा प्रसाई? कि यिनीहरू ताकेर हानेको गोली दुर्गा प्रसाई टाउकोमा लाग्नुपर्छ? यिनीहरूको सोच के हो ल भन्नु त? दुर्गा प्रसाईले के गरेको छ त्यहाँ? दुनियाँ भिडियो आएको छ, सामाजिक सञ्जालमा तपाईँलाई चाहिँ जताततै यथार्थ कुरो आएको छ होइन। बन्दुक लिएका मान्छे भिडमा छिरेका छन्, तपाईँलाई स्टेजमा असुर गाँसहरू आउँछ।
तर दुर्गा प्रसाईले पुलिसलाई मार्नकै लागि भयो नि गाडी पुलिसलाई मिचेर हिँडे भनेर नि भनिरह।
कस्तो कहाँ मिचे त भनेको, गाडी स्लो कुदेको छ, त्यो पुलिस नजिक गएपछि गाडी रोकिएको छ, पुलिसले घेरेको छ, गाडीमा डन्ठा हानेको छ, उहाँले गाडी कुदाउनु भएको छैन त्यतिखेर होइन। अनि त्यसपछि तपाईँलाई पुलिसले नै उहाँलाई सेक्युरिटी दिएर ल्याएको छ, संसारले देखाएको छ। अब दिउँसै रात पार्दा त कसको के लाग्छ र? बुझ्नु भएन, यो दिउँसै रात पार्ने कुरो हो। एउटा भन्दैन, त्यो आन्दोलनमा गएका मान्छेहरूले काहीँ पनि दुर्गाले चाहिँ यो गल्ती गर भन्न सक्छ?
यिनीहरू जे बोल्यो त्यही हुने हो।
अह
आन्दोलन उहाँहरूले दिएको ठाउँमा गरेको छ, उहाँहरूले 3 कुने दिनु, हामीले 3 कुनेमा गऱ्यौँ।
अह अह
आन्दोलन तपाईँलाई 2 बजीदेखि सुरु हुने 12:30 देखि उहाँहरूले असुर ग्यासले गोली हान्नु भएको छ।
अह
अनि दुर्गाको दोष चाहिँ कहाँ छ यहाँ?
उहुँ,
एउटा कुरा के भने यो राज्य दुर्गासँग डराएको, एउटा व्यक्तिसँग डराएको, बुझ्नु भएन?
उहुँ, उहुँ,
यो राज्य दुर्गासँग डराएको र मलाई लाग्छ यो संयुक्त जनआन्दोलन मोर्चाले पनि दुर्गा पर्खायो।
उहुँ, अह
तपाईँ ढुक्क हुनुहोस्, आज नवराज सुवेदीले पनि दुर्गा पर्खायो। दुर्गा नआउन्जेल यो आन्दोलनको प्रकार नबन्ने भयो भनेर उहाँले अहिले चाहिँ जिल्ला जिल्ला भन्नुभएको।
नवराज सुवेदीले अह
दुर्गा आएपछि जिल्लाबाट फेरि केन्द्रमा हामी आउँछौँ, यसमा कुनै दुई मत छैन।
अह राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउमा अभियानमा 42 लाख मेम्बर छन् भन्छन्, तर तपाईँ बाहेक अरू कोही पनि देखिएन नि त्यस्तो मेम्बर।
अनि यस्तो छ, हाम्रो तपाईँलाई त 42 लाख मेम्बर भनेको त कस्तो कस्तो हो भने हजुरलाई हामीले त भुइँ मान्छेको मुद्दा बोकेर हिँडेको नि त होइन।
उहुँ, उहुँ, उहुँ,
लघुवित्त पीडित, ब्याङ्क पीडित, मिटर ब्याजी पीडित, यस्ता पीडितहरू सबैजनालाई चाहिँ हामीहरूले चाहिँ आह्वान गर्दाखेरि 42 लाखभन्दा माथि नै छन्।
उहुँ,
तर तपाईँ एउटा कुरो के मान्नुहोस् भने पत्रकार महोदय, अहिले ती मान्छेलाई हामीले काठमाडौँ आउन भन्दाखेरि उनीहरू आउन सक्ने क्षमतामा छैनन्।
छैनन्।
उनीहरूसँग दुई छाक खाना खाने भात खाने पैसा छैन, घरमा अन्न छैन, लाउने लुगा छैन, ऊ काठमाडौँको सडकमा आउन सक्छ?
उहुँ, उहुँ, उहुँ,
साँच्चै नै भोलि
उहुँ,
तपाईँलाई यिनीहरूले चुनाव लडे जस्तो गरेर हामीसँग पैसाको त्यसरी अथाह हुन्छ भने ती मान्छे बोलाउँदा त 42 लाख ठाउँमा 50 लाख आउन सक्छन्।
उहुँ, उहुँ, उहुँ,
तर मेम्बर हुनु र ती मेम्बरलाई सबैलाई यहाँ ल्याउन सक्नुमा धेरै फरक विषय छ, बुझ्नु भएन?
उहुँ,
त्यो सानो खर्चको कुरो छैन।
उहुँ,
र फेरि अर्को कुरो, हाम्रो संयोजक भएको भए ती आदि उदी मान्छे आउँथे, किनभने उहाँले केही न केही म्यानेज गर्न सक्नुहुन्थ्यो।
उहुँ,
तर संयोजक नभएको अवस्थामा र हाम्रा सबै तपाईँलाई चाहिँ अभियन्ता साथीहरूलाई चाहिँ तपाईँलाई पक्राउ पुर्जी जारी गरिदिने होइन, प्रहरी लगाइदिने, फोटो निकालिदिने, भिडियो निकालिदिने, यो मान्छेहरू हामी खोज्दैछौँ भनिदिने, यो सबै भएपछि त तपाईँलाई त हाम्रो अभियानका साथीहरू त सबै लुके होइन, इन्क्लुडिङ म पनि।
उहुँ, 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 हो,
किन अरूलाई मात्रै भन्ने? किनभने पक्रियो भने त यिनीहरूले हालिहाल्ने भयो, झुटा मुद्दामा 60-70 दिन हालिहाल्दै रहेछ।
अह, अह, अहो,
त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ तपाईँलाई यो मुद्दाको माहौल संयोजकजीको सकियोस्, त्यसपछि फेरि देखिन्छ।
अह, अह। यो जेठ, जुन जेठ 19 गते कालो दिन भनेर नि बुझिन्छ र जेठ 19 गते चाहिँ युवरागी हिमानी शाह र उनैकै छोरा हिरेन्द्र विक्रम शाह चाहिँ कमलादीमा जाँदाखेरि कुनै पार्टीका युवा नेताहरूले
त्यो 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 चाहिँ कस्तो चिज हो भने तपाईँलाई जेठ सुन्नु सुन्नु होइन, केही पनि त्यो सबै यिनीहरू यी हावा गफ हो।
ढुङ्गा मुढानी गरे नि त।
पहिलो कुरो सुन्नुहोस्, म ती छु होइन।
अह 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 अह
त्यो तपाईँलाई त्यो दिनको भेलामा कमलादी गणेश स्थानमा जुन पूजा भनेको तपाईँलाई हामीले क्षमा पूजा गऱ्यौँ अथवा तपाईँलाई चाहिँ हाम्रो श्री पाँच स्वर्गीय श्री पाँचहरूको चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ संवेदना त्यहाँ प्रकट गर्न गएका थियौँ।
अह अह
त्यहाँ हिमानी सरकार र नवयुवराज सरकारको आगमन भयो, राजपरिवारका परिवार पनि आउनुभएको थियो।
उहुँ,
उहाँहरूले त्यहाँ तपाईँलाई दीप प्रज्वलनहरू गर्नुभयो होइन।
उहुँ,
त्यो गरेर त्यसको अलिकति अगाडिपट्टि लगभग 50 मिटर अगाडिपट्टि एउटा तपाईँलाई मलाई ठाउँ थाहा छैन, नाम थाहा छैन, त्यहाँ वाइसिएलको कार्यक्रम भइरहेको थियो।
उहुँ,
हेर्नुहोस्, वाइसिएलको कार्यक्रम भइरहँदा वाइसिएलको तपाईँलाई कार्यकर्ताहरूले हामीहरूलाई हाम्रो भिडमा ढुङ्गा हाने हो, ढुङ्गा हानेको।
उहुँ,
त्यसपछि हामीहरूले उहाँहरूलाई त्यहाँ गएर उहाँहरूलाई सम्झाइ बुझाइ गऱ्यौँ अथवा लखेट्यौँ, जे भने पनि हुन्छ होइन।
उहुँ, ओहो,
त्यसपछि हाम्रो कार्यक्रम सकेपछि हाम्रो सरकारहरू दरबार लाग्नुभयो होइन।
अँ,
तर समाचार के भनेर आयो भने हिमानी सरकार र चाहिँ हृदयेन्द्र सरकारलाई चाहिँ खेदारे, लखेटे यिनीहरूले।
उहुँ, उहुँ,
त्यतिसम्मको दम थिएन हजुर, त्यतिसम्मको दम थिएन।
उहुँ, उहुँ,
त्यो वाइसिएल आउन सक्ने क्षमता पनि थिएन।
उहुँ,
त्यो मिडियामा बोलिदिनु होइन, हामी यसो गरिदिन्छु उसो गरिदिन्छु भन्नु र मैदानमा आएर लड्नुमा फरक छ।
उहुँ, उहुँ,
र अर्को कुरो भनिदिन्छु, उहाँहरू हिजो माओवादी आन्दोलनमा कफन बाँध्नु भएको थियो होला, तर अहिले हामीले गणतन्त्र फाल्नेमा कफन बाँधेका छौँ।
उहुँ, अह, अह, अह,
फरक यति मात्रै हो अहिले। त्यसले कसैले त्यो एउटा युट्युबले बोलिदियो अथवा एउटाले इन्टरभ्यू दियो भन्दा त्यहाँ त्यसलाई चाहिँ त्यो तिललाई पहाड बनाएको मात्रै अवस्था हो, केही भएको होइन।
अह, अह, अह,
सामान्य दुई चारवटा ढुङ्गा उनीहरूले हानेका हुन्, तर कहाँ हाने भन्दा रोडमा हानेका हुन् होइन।
अह, अह,
त्यो रोडमा हामी आफै थियौँ, फेरि हामीले उनीहरूलाई लखेटेका पनि हौँ होइन।
अह, अह, अह,
त्यसपछि प्रहरी पनि आयो बिचमा, त्यो सामान्य कुरो हो, त्यसलाई चाहिँ अलिक इस्यु बनाइयो क्या, त्यस्तो खास केही पनि भएन।
ओहो, अह, अह। जुन बेला राजा ज्ञानेन्द्र र उनका नाति सपरिवार सहित नारायण हिटी जहाँ चतुर्भुज नारायण मन्दिर छ त्यहाँनिर पूजा गर्न जाने क्रममा पनि त्यतिखेर पूजा गरे अरे। त्यस पछाडि फेरि पछि प्रतिबन्ध लगाइयो सरकारले भन्ने छ नि, त्यहाँ तालचाइ लगाइयो भन्ने छ नि, के हो त?
तपाईँ के बुझ्नु भने यो राज्य यति डराएको छ, हामीले जहाँ जहाँ आन्दोलन गर्ने बित्तिकै हाम्रो मास देख्छन्, हाम्रो मास देखेपछि यिनीहरू आत्तिन्छन् र त्यहाँ त्यो ठाउँ प्रतिबन्ध गरिहाल्छन्।
उहुँ, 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 पूजा गर्न जान नि नपाउने बनाइएको छ।
भन्दैछु त तपाईँलाई, त्यो नारायणहिटीको मात्रै विषय होइन त।
अह
हामीले तपाईँलाई जहाँ जहाँ आन्दोलन गऱ्यौँ 6 दिनसम्म 5 दिनसम्म जहाँ जहाँ आन्दोलन गऱ्यौँ ती ठाउँ आज आन्दोलन गरेर भोलिदेखि त्यो ठाउँ प्रतिबन्ध लागिहाल्ने।
अह उहुँ,
अहिले तपाईँलाई प्रतिबन्ध लाउँदा लाउँदा हामीलाई सिफल पुऱ्याए, कुरो बुझ्नुभयो नि।
उहुँ, उहुँ,
हो, त्यो सिफल पुऱ्याइसकेपछि अनि युवाले आक्रोश भएका हुन्, जहाँ जहाँ यिनीहरूले प्रतिबन्ध गर्छन् तिम्रो त्यति कि प्रतिबन्ध गरेको ठाउँमा चाहिँ हामी जानै नपाउने, अनि छोडेको ठाउँमा मात्रै जाने, हामी त त्यस्तो आन्दोलन गर्न आएको हो भनेर युवा रिसाएको कारण मुख्य कारणै त्यही हो, त्यही हो, अरू केही होइन।
उहुँ, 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 उहुँ। त्यही हो। भनेपछि पार्टीले चाहिँ अहिले जुन राप्रपा पार्टीले नै ऊ गरिरहेछ, ह्यान्डल गरिरहेछ तपाईँहरूको आन्दोलन।
होइन
नभएको भए त अनि सिफल तपाईँलाई जहाँ तोकिन्छ त्यही ठाउँमा त पुग्दै थियो होला नि तपाईँहरूको पार्टी।
होइन, तपाईँहरूले यो पार्टीलाई आरोप सुन्नु न, यो पार्टीलाई आरोप लगाउनु कुरै नगर्नु। यहाँ राप्रपा भन्ने नै छैन। राप्रपा भनेको पनि संयुक्त जनआन्दोलनमा आएर मिसिएको छ। राष्ट्रिय राष्ट्र धर्म नागरिक बचाउ महाअभियान हाम्रो अभियान पनि त्यहाँ आएर मिसिएको छ।
उहुँ,
शिवसेना पनि त्यहाँ आएर मिसिएको छ। त्यसको संयोजक भनेको नवराज सुवेदी हो, त्यसको प्रवक्ता स्वागत नेपाल हुन्।
उहुँ। तर नवराज अह अह
सुन्नु सुन्नु न, बोल्न दिन्न मलाई। त्यसका प्रवक्ता भनेको स्वागत नेपाल हुन्, त्यसको संयोजक नवराज सुवेदी हो।
अह अह
त्यो संयुक्त जनआन्दोलनले जनकमान्डर तोकेको दुर्गा प्रसाई हो, होइन?
अह अह अह।
अनि यहाँ राप्रपाको कुरो किन आउँछ?
तर राप्रपाले ऐसा जैसा करो ऐसे भरो टाइपले चाहिँ लिएर हिँडी डोर्याइरहेछ नि त, तपाईँहरूलाई मजाक बनाइरहेछ, उडाइरहेछ।
त्यो तपाईँलाई लागेको होइन, त्यो तपाईँहरूलाई लागेको त्यो चाँडै देखिनुहुन्छ, त्यो तपाईँहरूलाई लागेको त्यो चाँडै देखिनुहुन्छ।
अह अह
हाम्रो संयोजक निक्लिएपछि होइन आन्दोलन कस्तो हुन्छ र आन्दोलन कसरी गर्नुपर्छ त्यो देखिन्छ।
अह उहुँ, उहुँ। हामी अब कार्यक्रमको अन्तमा नि छौँ। अन्तमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
र अन्तमा म के भन्न चाहन्छु भने यो कार्यक्रम तपाईँलाई चाहिँ अहिले केही दिनको लागि अलिकति अन्यल चाहिँ भएकै हो, होइन?
अह
जिल्लामा भने पनि जहाँ जता भने पनि नगरपालिका गर्ने भनेका छन्, होइन?
उहुँ, उहुँ,
तर हाम्रो केन्द्र भनेको काठमाडौँ नै हो।
उहुँ,
हामी छिटोभन्दा छिटो काठमाडौँमै सडकमै युवाले नेतृत्व लिएर आउँछ अब, होइन?
उहुँ, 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 उहुँ,
अब संयोजकज्यूहरूले आशीर्वाद दिएर बस्ने हो, उहाँहरूको आगे हामी मान्छौँ, तर मैदानको तपाईँलाई चाहिँ लिडर चाहिँ युवा हुन्छ र युवाले यो नेतृत्व हाँकेर लान्छ।
उहुँ, उहुँ, उहुँ। नेपाली जनतालाई कसरी आह्वान गर्न चाहनुहुन्छ?
नेपाली जनतालाई आह्वान के गर्छु भने आज तपाईँले लासले जनता रुङ्ने दिन आयो, परिवार रुङ्ने दिन आएको छ, होइन?
उहुँ, उहुँ, उहुँ,
हामी चाहिँ तपाईँलाई अहिले दसैँको टिका पनि मोबाइलमा लाउने बेला भयो, होइन?
उहुँ,
तिहारको तपाईँलाई टिका पनि मोबाइलमा लाउने दिन आयो, होइन?
उहुँ, उहुँ,
त्यो भएकोले गर्दाखेरि देश जर्जर अवस्थामा छ, होइन?
उहुँ,
यहाँ तपाईँलाई चाहिँ हाम्रा उद्योग कल कारखाना तपाईँलाई जबका सुविधाहरू केही पनि छैन, राज्य लुटेर खाएका छन्, होइन?
उहुँ, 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 उहुँ,
चाहे एयरपोर्टको नाममा होस्, चाहे लाउडाका नाममा होस्, चाहे तपाईँलाई चाहिँ जग्गा तपाईँलाई चाहिँ यो के भन्छ ललिता निवासको कुरा होस्, यी सबै लुटेर खाने मात्रै छन्।
उहुँ, उहुँ, उहुँ,
आजदेखि प्रधानमन्त्री पनि सुरु भयो। यो देशका कोही मान्छे, गणतन्त्रका कोही मान्छे चोखा छैनन्।
उहुँ, उहुँ,
तपाईँ हाम्रो काँधमा बन्दुक राखेर यिनीहरूले पड्काएर यिनीहरूले आफ्नो सात पुस्ता भराएका छन्।
उहुँ,
त्यसले गर्दा यो देश जोगाउन र यो देशमा नेपाली राख्नको लागि तपाईँको जाति पार्टीभन्दा माथि उठेर नेपाली भएर राष्ट्रवादी आन्दोलनमा होमिनुको विकल्प छैन, होइन?
उहुँ, उहुँ, उहुँ।
त्यसले गर्दा तपाईँहरू सबैलाई आह्वान गर्छौँ, हामी चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो फेरि संयुक्त जनआन्दोलन मोर्चाले नै तपाईँलाई एउटा विज्ञप्ति जारी गर्नेछ। यो त्यसमा तपाईँ हामी सबै होमिनुपर्छ।
अह। लास्टमा एउटा क्वेसन, जब अब दुर्गा प्रसाई निस्किन्छन् त त्यस पछाडि चाहिँ तपाईँहरूको कसरी जान्छ त, तपाईँहरूको कस्तो हुन्छ त रणनीति?
त्यो तपाईँलाई अहिले म भनिदिउँ, अहिले तपाईँलाई भन्दिनँ।
अह भनिदिनुहोस् न, जनताले त सुन्न चाहेका छन्।
हाम्रो संयोजक, हाम्रो कमान्डर निस्किएपछि हामी हाम्रो कमान्डरसँग बस्छौँ र हामीले रणनीति बनाउँछौँ।
अह अह उहुँ, उहुँ,
त्यो रणनीति फेरि फ्लास गर्ने चिज होइन, होइन?
उहुँ, उहुँ,
कर्म गर्ने हो, फलको आश हामी गर्ने होइन।
उहुँ, उहुँ,
भगवान् कृष्णले गीतामा भनेको छ नि त, कर्म गर फलको आश नगर भनेर।
उहुँ, उहुँ,
हामी कर्ममा बिलिभ गर्छौँ, हामी कर्म गर्छौँ, फल दिने भनेको उपरवाला हो, दिन्छन्।
उहुँ, उहुँ, उहुँ,
तर अब हाम्रो रणनीति के हुन्छ, भावी योजना के छ, तपाईँले सोध्नु भने म तपाईँलाई यहाँ इन्टरभ्यूमा बोल्ने कुरो विषय हो र यो।
उहुँ,
त्यही यिनीहरूले इन्टरभ्यूमा बोलेर तपाईँलाई आफ्ना रणनीतिहरू सबै भनेर आज यो अवस्थामा आएको होइन।
उहुँ,
त्यसले हामी सचेत छौँ।
उहुँ,
हामी छिटोभन्दा छिटो जनतालाई हुने गरीको आभास हुने गरी आन्दोलन गर्दैछौँ।
उहुँ। समय दिनुभयो, संवाद मिठा मिठा भयो। हस् त, धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि।